दर्शक महानुभावहरू नमस्कार। विश्वभरबाट तपाईँ अहिले ओएस नेपाल हेर्दै हुनुहुन्छ भने हामी अहिले बिग अपरेसनमा छौँ र एकजना दलाल जापानमा हुनुहुन्छ र जापानमा छन् भन्ने जानकारी आएको छ र लाखौँ रकम कुम्ल्याएर जापानमा आएका छन् र पीडितसँग हामी प्रत्यक्ष कुरा गरिरहेका छौँ। नेपालबाट पीडितहरू रुँदै कराउँदै उहाँहरूको घर समक्षसम्म पुगे, तर अहिले त्यो दलाल जापानमा आएको भन्ने खबर आएको छ। सर, इन्द्र सर नमस्कार।
नमस्कार सर।
हजुर, तपाईँलाई ओएस नेपालमा स्वागत छ। तपाईँ अहिले ओएस नेपालमा हुनुहुन्छ, के हो खासमा तपाईँ कतिजना पीडित?
हजुर सर, धन्यवाद सर।
हजुर, हेलो,
सर मेरो चाहिँ हामी चाहिँ जापान जाने सिलसिलामा चाहिँ सर मेरो चाहिँ मैले चाहिँ बिना तमाङ प्रधान र खगेश्वर प्रधानलाई चाहिँ 10,30,000 रुपियाँ चाहिँ सर क्यास नगदै लगाएर चाहिँ उहाँहरूलाई दिएँ सर। मेरो जापानबाट सिओई आउने क्रममा यहाँ एम्बेसीमा चाहिँ क्यान्सल भयो सर। मैले चाहिँ उहाँहरूलाई चाहिँ क्यान्सल भएको एक हप्ताभित्र चाहिँ तपाईँहरूको पैसा फिर्ता दिन्छु भनेर उहाँहरूले भन्नुभएको र उहाँहरू यहीँ बालुवाटारमा उहाँहरूको 2.5 तलाको घर पनि छ सर।
हजुर। र तपाईँको नाम चाहिँ के?
अनि उहाँहरू हजुर मेरो नाम इन्द्र गिरी हो सर।
तपाईँको नाम चाहिँ? हजुर, इन्द्र गिरी। तपाईँको कति लाख क्यास दिनुभयो तपाईँले?
मैले 10,30,000 रुपियाँ क्यास दिएको सर। म लगायत अरू साथीहरू पनि प्रुफ छन्। हामीले चाहिँ समूहमै लगेर 3जना साथीहरू उनीहरूको परिवारमा उनीहरू कोठा लिएर चाहिँ यता सारेबामा बसेको ठाउँमा लगेर नै घरबेटी दिदी पनि हुनुहुन्थ्यो। घरबेटी दिदी उहाँहरूले पनि भन्नुभयो केही अन्तबाट केही समाचार तपाईँहरूले लिएर आउनु भयो भन्नुभयो, प्रुफ चाहियो भने म पनि भनिदिन्छु भने उहाँहरू चाहिँ मुक्ति
अहिले दुवैजना श्रीमान र श्रीमती जापानमै छन् भनेर भन्नुभएको छ होइन?
हजुर सर,
कहिले जापान आउनुभयो तिनीहरू? कहिले फरार भएर जापान आउनुभयो आए?
उहाँहरू माघ महिनामा आउनुभयो सर। हाम्रो चाहिँ तपाईँको मुक्सिरबाट 2 महिना चाहिँ तपाईँको हाम्रो चाहिँ एम्बेसीमा त्यो होलमा राख्यो सर। हाम्रो चाहिँ फाइनल भएन। अनि त्यसपछि माघमा उहाँहरूले चाहिँ तपाईँहरूको हुन्छ हुन्छ भनेर चाहिँ एकजना दाइले चाहिँ 1 लाख रुपियाँ दिनुहोस्, म भित्रबाट एम्बेसीबाट चाहिँ मिलाइदिन्छु, तपाईँको 100% हुन्छ भनेर चाहिँ मलाई प्रलोभन देखाउनु भयो।
हजुर
त्यो आरआर ट्राभल्स एन्ड टुर्स चलाउने दाइ उहाँ हुनुहुन्छ, उहाँको पनि म कन्ट्याक्ट, उहाँको नम्बर मसँग छ। उहाँलाई मैले भेट्दाखेरि तपाईँ ढुक्क हुनु, तपाईँ पैसा फिर्ता नलिनु, म गरिदिन्छु भन्नुभएको छ सर होइन।
हजुर। र
अनि उहाँले पछि मैले तपाईँले भनेर चाहिँ मैले यसो यसो गरेँ सर। हजुर सर,
इन्द्रजी, तपाईँ लगायत कतिजना हुनुहुन्छ अहिले पीडित त्यहाँ र कसको कुन कुन भिजा लगाइदिन्छु भन्दै
मैले चिनेको चाहिँ हामी 7जना छौँ सर।
7जना हुनुहुन्छ होइन?
7जना छौँ।
7जनाको नाम भन्न सक्नुहुन्छ अहिले पीडित?
हजुर, केशवराज अधिकारी, अनिल तमाङ भयो, अनि दुर्गेश तमाङ।
एकछिन है सर, एकैछिन इन्द्र सर, 7जनाको नाम तपाईँ भनिदिनुहोस् त।
हजुर सर, मैले चिनेको चाहिँ अब नाम चाहिँ मलाई म इन्द्र गिरी भयो, केशवराज अधिकारी, उहाँले चाहिँ 6जनासँग 2-2 लाख रुपियाँ लिएर आएर चाहिँ उनीहरूले दिएको भनेर भन्नुहुन्छ। उहाँ पनि कन्सल्टेन्सी खोलेर बस्ने मान्छे नै हो सर होइन।
हजुर हजुर।
अनि त्यहाँबाट अनिल तमाङ भन्नेको 5 लाख रुपियाँ खाएको छ। अनि त्यहाँबाट चाहिँ त्यो राजेशमान साक्य भन्ने सर हुनुहुन्छ, उहाँले पनि फेसबुकमा पनि हालिसक्नु भएको छ, उहाँको पनि 2,30,000 रुपियाँ खाइदिएको छ। त्यो केशवराज अधिकारीले चाहिँ अरू 6जनासँग उठाएर चाहिँ 33 लाख रुपियाँ उसलाई दिएको भन्ने उसले चाहिँ कागज गरेको उसमा प्रुफ पनि छ सर।
र त्यो सबै प्रुफहरू तपाईँहरूसँग छ। तपाईँ त्यहाँ हनुमान ढोका पनि जानुभयो होइन?
होइन, हामी सर पुलिसमा जाँदाखेरि ऊ मान्छे यहाँ छैन भन्ने कुरो गर्नुभयो। हामी तपाईँको उसमा यता यो परराष्ट्रमा यो तपाईँको गएको थियौँ यता उसमा सर, यो हाम्रो वैदेशिक रोजगार विभागमा चाहिँ गएको थियौँ सर। हामी यता उसमा यो बानेश्वरमा
हजुर।
उहाँहरूले चाहिँ वैदेशिक रोजगारमा लान्छु भनेर यदि कागज गरेछ भने मात्र मिल्छ, घराइसी कामकाजको लागि लिएको पैसा लिएको भन्ने कुरामा चाहिँ तपाईँको हाम्रो मुद्दा यहाँ हामीले पेस गर्न मिल्दैन, तपाईँहरूले बाहिरै प्रशासनमै यो कुरा चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो सर।
र अहिले चाहिँ सम्पर्कमा आउन खोज्छन् कि खोज्दैनन्? कहिले तपाईँसँग टेलिफोन म्यासेजहरूमा कुराकानी हुन्छ त त्यो जति दलालहरूसँग?
यस्तो छ सर, पहिला उहाँहरू यहाँभन्दा 2-3 महिना अगाडिसम्म चाहिँ म्यासेजर भाइबाट कहिलेकाहीँ हामीले चाहिँ म्यासेज पठायो भने त्यो सिन भनेर देखाउने मात्रै रिप्लाई नगर्ने गर्नुहुन्थ्यो। 5-6 महिना अगाडि चाहिँ फेरि कार्तिकको महिनाभरि दिन्छु भनेर चाहिँ भन्नुभएको थियो खगेश्वर सरले। उहाँ फेरि मेरो इन्डिया, हामी चाहिँ उहाँ अमेरिकामा लगानी गरेका छौँ, अनि त्यहाँ हाम्रो पैसा फस्यो, तपाईँलाई इन्डियामा हाम्रो पैसा ब्लक भएको छ, त्यहाँनिर कर दिनुपर्छ 5 करोड रुपियाँ, हाम्रो टन्नै पैसा त्यहाँ फ्रिज भएर बसेको छ, त्यो भएर तपाईँको पैसा दिन सकेन भन्ने यो यस्तो बाधा गर्नुहुन्छ सर अहिले।
र अब के अरे इन्द्रजी, एकछिन हामीलाई विश्वभरबाट दर्शक महानुभावहरू हेरिराख्नु भएको छ अहिले लाइभमा, र पक्कै पनि जापानमा पनि तमाम दर्शकहरू, तमाम युवा साथीहरू जोडिराख्नु भएको छ र उहाँहरू समक्ष ती दुईजना श्रीमान र श्रीमती भन्नुभयो होइन, एकछिन त्यो नाम चाहिँ राम्रोसँग उहाँहरू समक्ष पुगोस् भन्नका लागि तपाईँले महिलाको नाम चाहिँ के भन्नुभयो?
हजुर सर। नाम चाहिँ तपाईँको बिना तमाङ प्रधान चाहिँ उहाँको मिसेसको नाम छ सर, उहाँको श्रीमानको नाम छ खगेश्वर प्रधान।
हजुर, मिरा तामाङ होइन?
बिना BEEWBEENA Bina Tamang sir, Bina Tamang
हजुर, बिना तामाङ चाहिँ बिना तामाङ र अनि
उहाँको श्रीमती। हजुर, उहाँको कन्ट्याक्ट नम्बरहरू पनि सबै छ सर, म तपाईँलाई डिटेल सबै पठाइदिन्छु सर। मसँग उहाँले चाहिँ जापानको पनि 3-4वटा नम्बर चलाउनुहुन्छ सर अहिले पनि।
हजुर, र बिना तामाङ उहाँको हस्बेन्डको नाम
उहाँको हस्बेन्डको नाम खगेश्वर प्रधान सर।
खगेश्वर प्रधान।
हजुर सर।
दर्शक महानुभावहरू, तपाईँ अहिले ओएस नेपाल हेर्दै हुनुहुन्छ भने दुईजना दलालहरू हस्बेन्ड र वाइफ मिलेर लाखौँ रुपैयाँ, लाखौँ रकम ती पीडितहरूको कुम्ल्याएर जापानमा बसेका छन्। जापानमा कुन ठाउँमा छन् अहिले यकिन भइसकेको छैन र ती मान्छेहरूलाई तपाईँले चिन्नुहुन्छ, तपाईँले देख्नुभएको छ भने तिनीहरूलाई चाहिँ बाहिर ल्याउनु पर्ने अवस्था आएको छ यहाँ। इन्द्रजी, तपाईँलाई कुनै न कुनै यहाँबाट म्यासेज गयो, हामी यो ठाउँमा छौँ, बसिरहेछौँ भन्ने, जापानको यो ठाउँमा बसिरहेछौँ भन्ने के खबर प्राप्त भयो?
सर पहिला चाहिँ अब हामीलाई त्यो तपाईँलाई एउटा मैले त्यो एभरेस्ट रेस्टुरेन्ट एन्ड बार भन्ने एउटा तपाईँलाई मैले त्यो कार्ड पनि, कार्ड उनीहरूले पहिला होटल खोलेको थिएँ सर, त्यो होटल खोलेको म तपाईँलाई कार्ड पनि पठाइदिन्छु होइन सर।
हजुर हजुर, ल त्यो कार्ड पनि तपाईँ पठाइदिनुहोस् होइन।
त्यो काम गर्दा अहिले तिनीहरूलाई
र जापानमा हुने सम्पूर्ण जति पनि यहाँका सामाजिक संस्थाहरू, एनआरएनए र राजदूतावास यिनीहरूसँग एकदम कोअर्डिनेट गरेर होइन।
हामी अहिले अर्को ठाउँमा लग्नु भएको छ सर होइन, यहाँभन्दा 5 महिना लगिदिन्छु भनेर चाहिँ।
हजुर,
हजुर सर।
हेलो, सुनिरहनु भएको छ अब इन्द्र सर? यो जो पीडितहरू छन् ती पीडितहरूले विशेष गरेर मैले कुकमा पनि भन्ने सुनेको छु, कुकमा हुनेहरूको कतिजनाको कुकमा पठाइदिन्छु भनेर पैसा खाएको छ?
त्यहाँनिर
हेलो।
अर्को मान्छे 5 महिना अगाडि हामी जापान लग्यो, तिम्रो डकुमेन्ट चाहिँ फरवर्ड गरिदियो भनेर उहाँलाई एड्रेस दिनुभएको।
दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ वेस्ट नेपालको यो बिग अपरेसन। बिग अपरेसनमा तपाईँ एचबी ताम्राकारको साथमा हुनुहुन्छ भने दुईजना दलालहरू अहिले जापानमा रहेका छन्, बिना तामाङ र खगेश्वर प्रधान, दुईजना हस्बेन्ड एन्ड वाइफ मिलेर लाखौँ रुपियाँ कुम्ल्याएका छन् भने पीडितहरू अहिले नेपालमा कराइरहेका छन्, चिच्याइरहेका छन्, पैसा चाहियो भनिरहेका छन्, तर ती दलालहरू जापानको कुन कुनामा बसेका छन् भन्ने कुराको यकिन भइसकेको छैन। यदि जापानमा हुने युवाहरूले यो सुनिरहनु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भने पीडितहरूलाई उद्धार गरौँ र ती दलालहरूलाई बाहिर ल्याएर कटघेरामा भ्याउँ भन्दै म वेस्ट नेपालको यो बिग अपरेसनबाट बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।